Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Today I'm going to talk about the usage of to, TO2. Okay, to को प्रयोग। टु पनि अंग्रेजी भाषामा निकै जान्नुपर्ने कुरामा पर्छ र धेरै साथीहरूले टु को बनाइदिनु न भनेर कमेन्ट गर्नुभएको रहेछ। अब टु के हो, कहाँ कहाँ युज हुन्छ, त्यसको आज पुरै जान्ने हुनुपर्ने दिन छ है। अब यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले प्रेजेन्ट ह्याबिट्सहरू I am used to plus V4 भन्ने खालको बनाइयो। त्यसबाट प्रष्ट रूपमा एउटा कुरा जान्ने भइयो। के कुरा जान्ने भइयो त भन्दाखेरि त्यो भिडियो हेरेर चाहिँ साँच्ची नै मलाई यस्तो गर्ने बानी परेको छ भन्दा चाहिँ I am used to भनिदिने। जस्तो तपाईँलाई क्रिकेट खेल्ने नै बानी परेको छ भने I am used to playing cricket भन्नुहुन्छ। त्यस्तो चाहिँ 18 युनिटको कुरा हो त्यो। र यो चाहिँ युनिट 19 को कुरा हो। सम्भवतः यो युनिट 19 नै जस्तो लाग्छ, युनिट 18 या 19 है यो मैले भरे हेर्छु। अब हेर्नु, आज चाहिँ टुको प्रयोग छ। टुको प्रयोग, यो टुको मिनिङ के हो भन्दा पनि यसको मिनिङ तिर भन्दा भन्ने मिनिङ लाग्छ, तर त्यो मिनिङ भन्दा पनि मिनिङले पनि केही हुँदैन। बढी कुरा त के हो भन्दाखेरि प्रयोग कसरी हुन्छ भनेर जहिले सिकिन्छ तब प्रयोग गर्न जान्ने हुन्छ। यही नै हो, प्रत्येक शब्दहरूको प्रयोग सिकिराख्नुपर्छ। त्यति भयो भने धेरै सजिलो पर्छ। यो टुका विभिन्न प्रयोगहरूमध्ये एउटा प्रयोग छ एडजेक्टिभ प्लस टु भन्ने। एडजेक्टिभ भनेको के हो भन्दा लामो, छोटो, अग्लो, होचो, खराब, इमान्दार, बेइमान, सुरक्षित, असुरक्षित, खतरा, यी सबै एडजेक्टिभ्सहरू हुन्। ओके, र यो एडजेक्टिभको पछाडि टु प्लस V1 लाग्दो रहेछ। एडजेक्टिभ पछाडि टु आउँछ, त्यसपछि V1 त स्वतः आउने भइहाल्यो। ओके, अब हेर्नु त यहाँ एडजेक्टिभहरू कुन कुन छन् पहिला पत्ता लगाउँ है। के के एडजेक्टिभहरू यहाँ छन् र टु आएको छ कि छैन भन्नु। सेफ भनेको सुरक्षित एडजेक्टिभ हो, त्यसको पछि टु आएकै छ। अर्को डिफिकल्ट भन्ने एडजेक्टिभ छ, त्यसको पछाडि टु छ। अर्को इजी सजिलो, टु आएको छ। अर्को इम्पोसिबल, इम्पोसिबलको पछाडि पनि टु आएको छ। ओके, एडजेक्टिभको पछि टु लाग्छ भनेर पढ्दैछौँ हामी। टुको एउटा प्रयोग हो एडजेक्टिभको पछाडि टु आउँछ भन्ने चाहिँ एउटा प्रयोग हो। अब अर्को छ सेफ, सुरक्षित, टु आयो। एक्सपेन्सिभ महँगो भनेको एडजेक्टिभ हो, यसको पछि टु आएको नै छ। त्यस्तै यहाँनिर सरी छ, एडजेक्टिभ टु आएको छ। नाइस एडजेक्टिभ हो, टु आएको छ। भनेपछि एडजेक्टिभको पछाडि टु आउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो। अब यी सेन्टेन्सहरूको नेपाली अर्थ के हुन्छ भनेर चाहिँ हेर्नुपर्ने छ। यिनीहरूको नेपाली अर्थ हेरौँ।
यिनीहरूको नेपाली अर्थ के हुन्छ भने जस्तै this water is safe to drink. This water is safe to drink. यो पानी पिउनलाई सुरक्षित छ। यो पानी पिउनको लागि सुरक्षित छ। This water is safe to drink. Okay, this water is safe to drink. Okay, now तपाईले पानी देखाएर भन्न सक्नुहुन्छ राम्रो छ, प्युरिफाइड वाटर हो अथवा बोइल्ड वाटर हो भने this water is safe to drink भनेर कसैलाई भनिदिन सक्नुहुन्छ। It's difficult to find a place to park. It's difficult to find a place to park. Park गर्नलाई ठाउँ पाउन गाह्रो छ। It's difficult to find a place to park. Park गर्न ठाउँ पाउनलाई गाह्रो छ। It's difficult to find a place to park. Okay, park गर्नलाई ठाउँ पाउन गाह्रो छ। अब it's quite easy to use this machine. यो मसिन प्रयोग गर्न धेरै सजिलो छ। It's quite easy. Quiteले एकदमै, इजी भनेको सजिलो। It's quite difficult भन्यो भने एकदमै गाह्रो। It's quite easy भन्यो भने एकदमै सजिलो। It's quite easy to use this machine. यो मसिन प्रयोग गर्न धेरै सजिलो छ। Okay, number 4, it's impossible to translate some words. Impossible, असम्भव छ। It's impossible to translate some words. केही शब्दहरू ट्रान्सलेट गर्न असम्भव छ। Okay, it's impossible to translate some words. कुनै भाषाबाट अर्कोमा लानुलाई ट्रान्सलेट गर्नु भनिन्छ। It's impossible, असम्भव छ कि टु ट्रान्सलेट, ट्रान्सलेट गर्नलाई some words, केही शब्दहरू। ओके, अब कसैले यो टेबलमा उभिएर बल्ब चेन्ज गरिदिन्छु नि त म भनौँ, तपाईँले भन्नुभयो sorry, it's not safe to stand on this table. यो टेबलमा उभिनलाई सुरक्षित छैन, यो भत्किन पनि सक्छ। It's not safe to stand on this table. Okay, it's not safe, सुरक्षित छैन। It's not safe to stand on this table. Okay, यो टेबलमा उभिनलाई सुरक्षित छैन। Number 6, it's expensive to buy a house here. म घर किन्छु भन्छ, कति छ तपाईसँग पैसा? 30 लाख छ। ओहो, it's expensive to buy a house here. यहाँ घर किन्न महँगो छ। It's expensive. It's expensive to buy a house here. Okay, I'm sorry to hear that. त्यस्तो सुन्दा दुःख लाग्यो। नराम्रो खबर सुन्नुभयो भने तपाईँले यही भनिदिइहाल्नुहोस्, त्यस्तो सुन्दा दुःख लाग्यो। कसैले मलाई यस्तो भयो भनौँ, बिरामी भएँ भनौँ, I am sorry to hear that. कोही मर्यो भन्यो, I am sorry to hear that. त्यस्तो सुन्दा दुःख लाग्यो। त्यस्तो सुन्दा दुःख लाग्यो भन्न जान्ने मान्छेले त्यस्तो सुन्दा खुसी लाग्यो भन्ने पनि त हुन्छ नि। राम्रो कुरा सुन्यो भने त्यसैलाई I am glad, okay, I am glad to hear that. त्यस्तो सुन्दा खुसी लाग्यो। I am glad to hear that. त्यस्तो सुन्दा खुसी लाग्यो। I am sorry to hear that. त्यस्तो सुन्दा दुःख लाग्यो। It's nice to meet you. तपाईलाई भेट्दा खुसी लाग्यो। It's nice to meet you. तपाईलाई भेट्दा खुसी लाग्यो। तपाईहरूलाई भेट्दा खुसी लाग्यो। हजुरहरूलाई भेट्दा खुसी लाग्यो। सबै यति नै हो। अब कसैले तपाईलाई it's nice to meet you, तपाईलाई भेट्दा खुसी लाग्यो भन्यो भने thank you, nice to meet you too. A thank you भन्ने अनि nice to meet you too. Thank you, nice to meet you too. मलाई पनि हजुरलाई भेटेर खुसी लाग्यो। ओके, एडजेक्टिभको पछाडि टु आउँदो रहेछ। अब यहाँ हेर्नु है, अब यो प्रसङ्गवश बोल्दा कसरी बोलिन्छ? कसैलाई देखाएर बोतल देखाउनु भयो, जार देखाउनु भयो, This water is safe to drink. This water is safe to drink. यो पानी पिउन सुरक्षित छ। It's difficult to find a place to park. Park गर्ने ठाउँ पाउन गाह्रो छ। It's quite easy to use this machine. यो मसिन प्रयोग गर्न ज्यादै सजिलो छ। It's impossible to translate some words. केही शब्दहरू ट्रान्सलेट गर्न गाह्रो छ, असम्भव छ। It's not safe to stand on this table. यो टेबलमा उभिन सुरक्षित छैन। It's expensive to buy a house here. यहाँ घर किन्न महँगो छ। I'm sorry to hear that. त्यस्तो सुन्दा दुःख लाग्यो। It's nice to meet you. तपाईलाई भेटेर खुसी लाग्यो। के कुरा बुझ्यो? एडजेक्टिभको पछाडि टु आउँदो रहेछ। केही प्र्याक्टिस गर्ने हो। यदि प्र्याक्टिस गर्नुपर्छ भने यहाँनिर हेर्नुहोस्, जस्तो प्र्याक्टिस गरौँ है। अब प्र्याक्टिस गर्दाखेरि प्र्याक्टिस PRACTIC practice, प्र्याक्टिसमा जस्तै यो हिमाल भिरालो छ, यो चढ्न गाह्रो छ। यो हिमाल भिरालो छ, यो चढ्न गाह्रो छ। कोही अलिक यस्तो यस्तो हुँदै जान्छ, कोही चाहिँ यस्तो हुन्छ नि त भिरालो। भनेपछि this mountain is steep. This MOUNTAIN mountain is स्टिप, STEP, स्टिप भनेको भिरालो। अनि it's difficult to climb. This mountain is steep. यो हिमाल भिरालो छ। It's difficult to climb. यो चढ्न गाह्रो छ। यो चढ्न खतरा छ भन्नु पर्यो भने खतरा पनि एडजेक्टिभ हो नि, हो खतरा। It's dangerous, DNGEROUS, it's dangerous. अब टु आउँछ है। This mountain is steep. It's difficult to climb. It's dangerous to climb. यो चढ्नलाई डेन्जर छ। ओके, धेरै छ आजको लेसनमा। टु प्रयोग हुने दोस्रो अवस्था। टु प्रयोग हुने दोस्रो अवस्था हेर्नुहोस् त। टु चाहिँ to say why somebody does something. कसैले के किन गर्यो अथवा किन गर्छ भन्ने कुरा बताउन पनि टु नै प्रयोग गरिन्छ अरे। अब जस्तो सन्दीप लामिछानेको हामी सबैले चिन्छौँ है। अब क्रिकेट खेल्नलाई अस्ट्रेलिया गएछ अरे। किन गयो? Why किन गयो भन्दा क्रिकेट खेल्न भन्नु पर्यो भने टु चाहिन्छ। टु प्ले क्रिकेट, आन्सरै यही हो। Sandeep went to Australia to play cricket. Sandeep cricket खेल्न अस्ट्रेलिया गयो। जानुभयो, गयो, जे पनि यही हो। यहाँ हेर्नु त, to say why somebody does something, किन गर्यो भन्दा किन गर्छ अथवा किन गर्यो भन्दा यसो गर्न भन्नु पर्यो भने सिधै यही आउँछ, to play cricket. Why did Sandeep go to Australia? Sandeep किन अस्ट्रेलिया गयो? To play cricket, cricket खेल्न। Okay, we wash our hands with a soap. With a soap जोडे पनि भयो। We wash our hands with a soap. हामी साबुनले हात धुन्छौँ। Why? किन? To protect, संरक्षण गर्न। To protect us from disease, from germs, from coronavirus. Okay, why? किन? To protect. To त आयो उत्तर दिनलाई, टु आयो। हेर्नु है, Why did he come here? ऊ किन यहाँ आयो? He came here to invite us. निम्तो गर्नलाई आयो। To invite, किन आयो? निम्तो गर्न। To invite. किन धुन्छौँ? To protect, protect गर्नलाई धुन्छौँ। सन्दीप किन अस्ट्रेलिया गयो? To play cricket, cricket खेल्न। अब यो चाहिँ ए र बी हो। यो एले सोध्यो, यो बीले उत्तर दियो है। फोर नम्बरमा चाहिँ ए र B. Why did you go out? तिमी किन बाहिर गयौ? To buy some medicine. To buy, किन्न। हेर्नु त, Why somebody does something, कसले के काम किन गर्छ भनेर भन्नको लागि पनि टुको प्रयोग हुँदो रहेछ। Why did you go out? To buy some medicine. तिमी किन बाहिर गयौ? केही औषधि किन्नलाई। Okay, to buy a thermometer or medicine or something else.
Okay, now let's see more. Why did you make this wall? किन गाह्रो लाउनु भयो यहाँनिर? I made this wall to keep people out. To keep people out of the garden. मान्छेलाई गार्डनमा नपसुन्, बाहिरै हुन् भन्नको लागि। To keep people out. To keep people out of the garden. Okay. Why are you here? किन आउनुभयो? To see my friend. साथीलाई भेट्न। I am here to see my friend. Gulf कन्ट्रिजमा जान्छन् धेरै मान्छे। Why? Why do many people go to Gulf countries? To work. काम गर्न। To work. Okay. आखिरमा टु त आइरहेछ। त्यस्तै। ओके, फेरि यसलाई हेरौँ। हेर्नु है। Sandeep went to Australia to play cricket. We wash our hands with the soap to protect us from germs. He came here to invite us. Why did you go out? To buy some medicine. I made this wall to keep people out of the garden. मान्छेलाई बाहिर राख्न। I'm here to see my friend. Many people go to Gulf countries to work. काम गर्न। ओके, टुको विशेष विशेष प्रयोगहरू हामीले हेऱ्यौँ। यिनीहरू नै खतरा प्रयोगहरू हुन् टुका। अब टुको सिम्पल प्रयोगहरू त फेरि अर्को प्र्याक्टिस आयो। टुको सिम्पल प्रयोगहरू त हामीलाई थाहा छँदैछ नि। गो टु भन्छौँ। I go to college. यो तिर भन्ने अर्थमा आयो यो चाहिँ to. I go to college, म कलेजतिर जान्छु। ओके, तिर। अब हामी भोलि चाइनातिर जाँदैछौँ भन्दाखेरि we are going to China tomorrow. ए, चाइनातिर। We are going to China tomorrow. यो त टुको अरू नै प्रयोग भयो। Okay, I hope you found something interesting and helpful for you. केही त बुझ्नुभयो नि, केही त सिक्नुभयो। यसरी सिकेको खुसी भएकै बेला स्वाट्टै सेयर गरिदिइहाल्नुहोस्, किनभने कोहीबाट केही सिकियो भने त्यो मान्छेलाई केही दिइहाल्नुपर्छ। केही दिनु भन्नुको अर्थ सेयर गरिदिने, क्रिएटर पनि खुसी हुन्छ, झनै राम्ररी बनाउँछ। ठिक छ। Thanks for watching this video. See you next time. Take care. Bye bye.